नमस्ते। हामीले यसभन्दा पहिला यो अकुपंचर उपचारबाट कस्तो कस्तो रोगहरूको लागि उपचार गर्न सकिन्छ भनेर चाहिँ नि धेरै कुराकानी गऱ्यौँ। आज चाहिँ नि कस्तो कस्तो अवस्थामा चाहिँ अकुपंचर गर्न हुँदैन, मिल्दैन र भन्ने कुरामा म अलिकति यहाँलाई जानकारी दिन चाहन्छु है त। नम्बर 1, यो क्यान्सर रोगको लागि अकुपंचरबाट उपचार गर्न मिल्दैन। तर क्यान्सर रोग लागिसकेपछि बिरामीलाई त्यसको जुन अरू कम्प्लिकेसनहरू आउँछ, जस्तो निद्रा लाग्दैन, खान मन लाग्दैन, अनि एन्जाइटी हुन्छ, कतिपय डिप्रेसन हुन्छ, त्यस्तोको लागि फेरि अकुपंचरले चाहिँ नि काम गर्छ है फेरि है। क्यान्सर रोगलाई नै निको नपारे पनि यो इत्यादि लक्षणको लागि चाहिँ यसले काम गर्छ। त्यस्तै गरेर अकुपंचरले अर्को उपचार गर्न नमिल्नेमा चाहिँ नि यो जस्तो चाहिँ नि यो आन्द्रा बटारिने भयो होइन, अनि त्यस्तै गरेर चाहिँ नि यो घाँटीमा केही चिज अड्किने भयो होइन, त्यस्तै हाम्रो चाहिँ यो टेन्डनको चाहिँ नि च्यातिने, जसलाई हामी मेकानिकल अब्स्ट्रक्सन भनेर भन्छौँ, हो यो केसहरू पनि अकुपंचरबाट सम्भव हुँदैन। त्यस्तै गरेर यो सर्जिकल केसहरू होइन, जुन केसहरू चाहिँ नि एकदमै क्लियरली सर्जरी गर्नुपर्छ भनेको हुन्छ नि, त्यस्तो केसहरू पनि हुँदैन। जस्तै यो हड्डी भाँचेको फ्र्याक्चरहरू, त्यस्तै गरेर यो जोर्नीहरू खुसिएको होइन, अनि त्यस्तै ब्लिडिङहरू भएको होइन, रक्तस्राव भएको, त्यस्तै गरेर ओठ चिरिएको इत्यादि चिजहरू पनि, इत्यादि समस्याहरू पनि अकुपंचरबाट चाहिँ सम्भव हुँदैन। अनि त्यस्तै गरेर अब एकदमै गम्भीर खालको सङ्क्रमणहरू छ होइन, जस्तै मेनिन्जाइटिस भयो, इन्सेफ्लाइटिसहरू भयो, ट्युबरकुलोसिस भयो इत्यादि रोगहरूको लागि चाहिँ नि अहिले एकदमै राम्रो एन्टिबायोटिक ट्रिटमेन्टबाट एन्टिबायोटिकहरू हुन्छ, हो त्यसबाट उपचार गर्नुपर्ने हुन्छ। तर कस्तो हुन्छ, अकुपंचरले कतिपय केसमा चाहिँ नि लामो समय एन्टिबायोटिक लिनु पऱ्यो भनेदेखि अकुपंचर गरेपछि त्यसको समयावधि चाहिँ अलिक घटाउन सकिन्छ। त्यो चाहिँ अकुपंचर के हदसम्म चाहिँ काम गर्छ। त्यस्तै गरेर यो गर्भवती महिलाहरूमा जुन चाहिँ नि यो पहिलो 3 महिना है, फर्स्ट ट्राइमेस्टर भनेर, र अन्तिमको चाहिँ 3 महिनाको समयमा अकुपंचर चाहिँ नगर्दा राम्रो र गर्दा गरिहाल्नु पऱ्यो भने पनि चाहिँ नि एकदमै केयरफुली गर्नुपर्ने हुन्छ। जस्तो सर्टेन पोइन्ट्सहरू हुन्छ, त्यो पोइन्टहरूमा चाहिँ अकुपंचर गर्न मिल्दैन। त्यस्तै गरेर अरू कन्डिसन हुन्छ अकुपंचर गर्न नमिल्ने, जस्तै चाहिँ यो ब्लिडिङ डिसअर्डर हुन्छ होइन, यो रक्तस्राव हुने, जस्तै हेमोफिलिया भएको बिरामीहरूलाई पनि अकुपंचर गर्दाखेरि एकदमै होसियारी हुनुपर्छ, किनभने ब्लिडिङ हुने सम्भावना चाहिँ अत्यधिक हुन्छ। अनि त्यस्तै अब हाई ब्लड प्रेसर भएको हाइपरटेन्सन टेन्सिभ पेसेन्टहरू होइन, र त्यस्तै गरेर चाहिँ यो सुगरको बिरामीहरू होइन, डायबिटिज मेलाइटस भएको बिरामीहरूमा चाहिँ नि औषधि खाइरहेको बिरामीहरूलाई अकुपंचर गर्दाखेरि कहिलेकाहीँ त्यो प्रेसर चाहिँ स्वात्तै घट्न जान्छ र त्यस्तै गरेर चाहिँ नि के अरे यो सुगर लेभल पनि घट्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ बिरामी सकमा जाने सम्भावना हुन्छ। त्यसमा हामीले उपचार गर्दाखेरि बडो होसियारपूर्वक र सर्टेन पोइन्ट्सहरू चाहिँ नि एकदमै के अरे चाहिँ सेलेक्ट गरेर मात्रै गर्नुपर्ने हुन्छ। र त्यस्तै अरू कन्डिसनहरू जस्तै एकदमै वृद्ध अवस्थाको मान्छे होइन, एकदमै सिकिस्त बिरामी भएको मान्छे, धेरै थकाइ लागेको बेलामा, धेरै मदिरा सेवन गरेको बेलामा पनि, धेरै भोक आएको बेलामा पनि अकुपंचर नगर्दा राम्रो हुन्छ। र यी भए हामीले अकुपंचर बाट गर्न नमिल्ने अथवा नहुने समस्याहरूको बारेमा। त्यसैले तपाईँहरू अकुपंचर उपचार गराउँदाखेरि यो दक्ष चिकित्सकमा जानुभयो भनेदेखि यावत कम्प्लिकेसनहरूबाट चाहिँ जोगिन सकिन्छ। मैले यति जानकारी दिएँ।